36 वर्षदेखि चर्चामा रहेको पश्चिम सेती जलविद्युत आयोजनामा विदेशी लगानी खोज्ने कि स्वदेशकै पुँजीमा निर्माण गर्ने भन्नेमा सरकारले नै पटक पटक निर्णय फेरिरहेको छ। पछिल्लो बजेटमा आन्तरिक स्रोत मार्फत निर्माण गर्ने भनिएको यो आयोजना अहिले फेरि लगानी सम्मेलनमा विदेशी लगानीकर्ता समक्ष प्रस्तुत गर्न लागि छ।
36 वर्षअघि फ्रान्सको सोगृह नामक कम्पनीले सामान्य अध्ययन पश्चात 37 मेगावाटको पश्चिम सेती आयोजना निर्माण गर्न सकिने बतायो। त्यसपछिको विस्तृत अध्ययनमा अस्ट्रेलियन कम्पनी स्मेकले 750 मेगावाट क्षमता पहिचान गरेर 17 वर्षसम्म आयोजनाको लाइसेन्स होल्ड गर्यो। 2068मा स्मेकको लाइसेन्स रद्द गरिएपछि चिनिया कम्पनी थ्री गर्जेज इन्टरनेसनल कर्पोरेसनले 7 वर्ष लाइसेन्स ओगट्यो। थ्री गर्जेससँग सम्झौता तोड्नु अगावै चालु आर्थिक वर्षको बजेटमा सरकारले 81 यो आयोजना आफ्नै स्रोतबाट निर्माण गर्ने घोषणा गर्यो, जबकि कम्पनीसँगको सम्झौता भने सरकारले गत असोजमा मात्रै तोडेको हो। स्वदेशी लगानीमा निर्माण गर्ने भनिएको यो आयोजना फेरि लगानी सम्मेलनमा पेश गरिँदैछ।
पश्चिम सेतीमा हाम्रो कुनै अडान चेन्ज भएको होइन। पश्चिम सेती हामीले वैदेशिक लगानीमा गर्ने भनेको हो। एउटा लगानीकर्ताले इच्छा प्रकट नगर्दा अर्कोलाई हामीले आह्वान गर्ने कुराहरू मात्रै हो। त्यसरी नै हामी त्यसमा अघि बढेका छौँ।
निर्माण कम्पनीको क्षमताको बारेमा अध्ययन नै नगरी आयोजनाको लाइसेन्स जिम्मा लगाइँदै आएको पश्चिम सेतीको इतिहास छ। स्मेक वास्तवमा परामर्शदाता कम्पनी थियो, तर उसलाई आयोजना निर्माणको जिम्मा दिइयो। यसपछि थ्री गर्जेसलाई बिना प्रतिस्पर्धा लाइसेन्स दिइएको थियो। थ्री गर्जेसले के कारणले विस्तृत अध्ययन प्रतिवेदन डिपिआर बनिसकेको यो आयोजना अघि बढाउन सकेन भनेर कारण नखोज्दै आन्तरिक स्रोतबाट निर्माण गर्ने घोषणा गरिदियो र त्यो निर्णयको मसी सुक्न नपाउँदै अहिले फेरि यसलाई विदेशी लगानीकर्ता सामु पस्कन लागि छ। पश्चिम सेती आयोजनामा विगतदेखि अहिलेको सरकारले पनि पटक पटक अपरिपक्वता प्रदर्शन गरेका छन्।
अब बजेटमा चाहिँ एउटा मलाई लाग्छ एउटा एफडिआई फिर्ता गएको अवस्थामा चाहिँ सरकारको हामी नै गर्न सक्छौँ भन्ने एउटा आत्मविश्वास हो कि त्यो आत्मविश्वास घातक हो। त्यो आत्मविश्वासले यो प्रोजेक्ट बन्दैन र यो प्रोजेक्ट बने पनि अरू थुप्रा विकासका चिजहरू रोकेर एउटा प्रोजेक्ट बनाउनु पर्ने हुन्छ जुन घाटाको विषय हुन जान्छ। त्यस कारण मलाई के लाग्छ भने 750 मेगावाटको लागि स्वदेशमा पुँजी छ भनेर परिकल्पना नगर्नुहोस्, तपाईँले छँदै छैन।
मन परेकालाई लाइसेन्स दिने र एउटा निर्णय कार्यान्वयनमा जान नपाउँदै अर्को निर्णय गरिहाल्ने प्रवृत्तिको शिकार सस्तो र राम्रो भनिएको पश्चिम सेती आयोजना भइरहेको छ। त्यसैले लगानी सम्मेलनमा अबदेखि निर्णयमा अस्थिरता नहुने प्रतिबद्धता समेत गर्नुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ सुदिल पोखरेल, काठमाडौँ।